सही रहेछ त नि।
बनाएर मैले बनाउँछु या।
ट्राई गर्दैछ कतिको राम्रो हुन्छ।
अच्छा।
यो चाहिँ समाउने मात्रै यो।
गुड मर्निङ सबैजनालाई, मेरो फेरि मिनी भ्लगमा तपाईहरुलाई स्वागत छ। आज मैले तपाईहरुको बीचमा यस्तो दामी कन्टेन्ट ल्याएको छु जुन चाहिँ हाम्रो व्यावहारिक कुराहरूमा हामीलाई काम लाग्ने, हामीलाई चाहिँ त्यो पैसा खर्च पनि नहुने, अनि नुहाउँदाखेरि विशेष चाहिँ नुहाउनको लागि हो। अनि नुहाउनको लागि चाहिँ हामीलाई साथी चाहिन्छ, मारिदिने अनि कनाइदिने पनि चाहिन्छ। हामीले मान्छेले साथीले कनाइदिँदाखेरि चाहिँ हाम्रो नङमा विषहरू हुनसक्छ, विषादीहरू हुनसक्छ। यो नङ भनेको चाहिँ विषालु हो। त्यही भएर त्यसकै लागि चाहिँ मैले ल्याएको छु तपाईँहरूको लागि छुट्टै एउटा कन्टेन्ट, छुट्टै प्रडक्ट म आफैले बनाएको छु, बनाउने छु। अनि कसरी बनाउँदो रहेछ अनि कसरी प्रयोग गर्दो रहेछ भनेर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ धैर्य गरेर है। अब मैले तपाईँहरूलाई बनाउन सुरु गरेँ र प्रयोग गरेर पनि देखाउन चाहिँ अब हेर्न नभुल्नुहोला। Let's go. अब फाइनली मैले बनाइसकेको छु। अब यसले मैले कसरी प्रयोग गर्ने भनेर म देखाउन गइरहेको छु। यसलाई चाहिँ कसरी प्रयोग गर्छ भन्दाखेरि नि यसरी गर्छ। अनि प्रायः यसलाई चाहिँ खिल हान्ने, अनि पछि यो सुकेपछि यो त कडा हुन्छ। अनि यहाँ चाहिँ एउटा रबर, तपाईँले ट्र्यु हुन्छ नि, टायरको ट्र्यु हुन्छ नि, त्यो राख्यो भने चाहिँ हामीले चाहिँ यसरी तलमाथि दुइटै हात हल्लिनु पर्दैन कि, किनभने एउटा हात चाहिँ समातिराख्ने, अनि किनभने एउटाले यस्तो यस्तो तान्दाखेरि चाहिँ त्यो अलिकति तलमाथि तन्किन्छन्। त्यही भएर कारणले म प्रयोग गरेर देखाउँछु है त। सुरुमा अब लुगा फुकाल्नु पर्यो, यस्तो यस्तो गऱ्यो होइन, चट्ट गऱ्यो। अब यो यस्तो हुन्छ नि त, यसरी क्या। अब के साथी चाहियो त, किन कनाउनु चाहियो त अब?
अँ सही रहेछ त नि।
आमामामामामा।
अनि
अब मकैको खोया फाल्ने दिन गयो। सुरुमा चाहिँ काँचोमा बनाएर हेर्नुहोस्, काँचोमा बनाएर डोरी छिराएर चाहिँ सुकाउनुहोस् घाममा, मजाले सुकाएपछि कडा जान्छ। किनभने अहिले आलोमा चाहिँ फेरि भित्र जति पनि डोरी छिरायो भने पनि हामीले प्रेसर गर्दाखेरि चाहिँ फुस्किन सक्छ। त्यही भएर चाहिँ अहिले मैले टेम्पोररी तपाईँहरूलाई सिकाउनको लागि चाहिँ यसरी बनाएको छु। दामी हुँदो रहेछ है। अब लुतो लागेको मान्छेहरू त झन् दामी भइहाल्यो। नर्मली हामी यसो नुहाउने यताउति गर्नेहरू चाहिँ साबुन लगाएर चाहिँ चट्ट गर्ने चाहिँ दामी हुन्छ गाइस। ल बनाएर मैले बनाएको चाहिँ या।
ट्राई गर्दैछ कतिको राम्रो हुन्छ।
अच्छा।
यो चाहिँ समाउने मात्रै, यो चाहिँ तान्ने होइन माथिकोले।
त्यो चाहिँ त्यो रबर चाहिँ तल समातिराख्ने।
ओके ल, यसो चट्ट भयो। अनि
अहिले त्यो काँचो भएर चाहिँ फुस्केको मात्रै हो।
यो आलो आलो भयो, आलो भयो काँचो।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो रहेछ यो। यो चाहिँ बनाइहाल्नु पऱ्यो, भएन अब यो नबनाइ भएको छैन।
ल ल बनाउनुपर्छ। ल अब के गर्नु पर्यो त? अब यो सबैजनाले चाहिँ यो बनाएर हेर्नु पर्यो। मन पऱ्यो भने
सबैले बनाएर एकचोटि ट्राई गर्नुहोस् है, ट्राई गर्नुहोस्, म भन्छु ट्राई गर्नुहोस्, एकदम सही छ यो।
चाहिँ सबैजनालाई पहिलो बनाउने मान्छे
टक्क आलोमा बनाउने, त्यहाँबाट सुकाउने, मजाले सुकेपछि टाइट हुन्छ, त्यहाँबाट हुन्छ।
हाम्रो लोकेसन कहाँ छ भन्दा चोतप्चेन च्यानलमा।